नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पण सहित पुष्पगुच्छा अर्पण गरेका हुन्। सो अवसरमा नेपाली सेनाको टोलीले सम्मान गारत अर्पण गरेको समेत थियो। यस्तै पृथ्वी जयन्तीका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पृथ्वीनारायण शाहप्रति उच्च सम्मान प्रकट गरेका छन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीले नेपाल एकीकरणका नेतृत्वकर्ता भन्दै पृथ्वीनारायणप्रति सम्मान व्यक्त गरेका हुन्। नेपालको एकीकरणका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको आज जन्म जयन्ती प्रधानमन्त्री ओलीले लेखेका छन्। राज्य एकीकरणको नेतृत्व गर्नुहुने पृथ्वीनारायण शाह र त्यस अभियानमा आफ्नो ज्यानको प्रवाह नगरी होमिने हाम्रा पुर्खाहरूमा उच्च सम्मान व्यक्त गर्दछु। पूर्व राजा ज्ञानेन्द्र शाहले भने हिजै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश जारी गरेका थिए। उनले नेपालमा भू राजनैतिक परिस्थिति जटिल बन्दै गएको भन्दै नेपाल कसैको रणमैदान नभएको समेत उल्लेख गरेका छन्। पृथ्वीनारायणले दिव्योपदेशमा बताएको विषय लागू गर्नुपर्नेमा उनले जोड दिएका छन्। राष्ट्र निर्माताका मार्ग निर्देशनलाई आत्मसात गर्न सके नेपाललाई कसैले केही गर्न नसक्ने उनको दावी छ। पूर्व राजा शाहले विदेशी भूमिका नीति र दर्शन नेपालीलाई नचाहिने पनि बताएका छन्। दिव्य उपदेशबाट नेपाललाई 3 शताब्दी अघि नै राष्ट्रवाद र आर्थिक समृद्धिको धारणा प्राप्त भए पनि पछिल्लो समय नेपालीहरू विदेशीबाट सिर्जितवादमा गइरहेको भन्दै यसको समीक्षा गर्नुपर्ने बेला आएको उनको भनाइरहेको छ। विक्रम सम्वत 1779मा जन्मिएका शाहले 20 वर्षको उमेरमा गद्दी आरोहण गर्दै तत्कालीन आन्तरिक तथा बाह्य शक्तिलाई पराजित गरेर एकीकरण अभियान सञ्चालन गरेका थिए। उनको जन्मस्थान गोर्खामा भने हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाउने गरिएको छ। आज राप्रपाले विशेष समारोहको आयोजना गरेको छ। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा स्रष्टाहरूले पनि कविता मार्फत पृथ्वीनारायण शाहको स्मरण गरेका छन्। चन्द्रागिरीमा रहेको पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग सामु उभिएर उनीहरूले राष्ट्र निर्माताप्रति सम्मान व्यक्त गरेका हुन्। स्रष्टाहरूले राष्ट्र निर्माताप्रति राज्यले नै अन्याय गरेको भन्दै राष्ट्र निर्माता र राष्ट्रिय एकता दिवसप्रति राज्यले गौरव बोध गर्नुपर्ने बताएका छन्। कार्यक्रममा कविहरू विश्व मोहन श्रेष्ठ, किशोर पहाडी, राजेन्द्र सुलभ, शंकर कोइराला, प्रभा भट्टराई, नवराज लम्साल, मणि लोहनी र एलिसा ढुङ्गानाले पृथ्वीनारायण शाहप्रति लेखिएका कविता वाचन गरेका थिए। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियानका क्रममा राजनीतिक र धार्मिक महत्व राख्ने चन्द्रागिरीमा उनको शालिग राखिएको हो। नेपालको एकीकरण अभियानकै क्रममा पृथ्वीनारायण शाहले मकवानपुर र नुवाकोटको यात्रा चन्द्रागिरीको बाटो हुँदै गरेको इतिहासमा उल्लेख छ। 2074 सालमा असोज 8 गते भालेश्वर मन्दिर परिसरमा पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग स्थापना गरिएको थियो। पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी देशैभर मनाइँदैछ। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत्र 25 गते पृथ्वीनारायण राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण शाह राजा भएपछि पूर्वमा टिस्टादेखि लिएर पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यकामा विजय हासिल गरेका थिए। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए।